यो कान्तिपुर भन्ने पत्रिकाको ब्यानर न्युजबाट यो अहिलेको जुन आजै रवि लामिछाने पक्राउ, भोलि नै रवि लामिछाने पक्राउ, अनि रवि लामिछाने चाहिँ को हुन् त फेरि? त्यस्तो केही आइलाग्यो भने उनलाई छुनै नहुने त्यस्तो के हो र?
यो राजनीतिक प्रतिशोध नै हो दुर्गा प्रसाईमाथि।
त्यसमा दुई मत भएन नि। के हो त अरू के गरेको छ र? यही केस पनि 3 वर्ष पुरानो भनेको छ, के होइन? जसको कारणले यो उत्पन्न भएको छ, म उनीलाई पनि भन्छु यो फिर्ता गरे राम्रो हुन्छ। शेरबहादुरको उत्तराधिकारी शेखर कोइराला हुँदैनन्, शशाङ्क कोइराला हुन्छन्। अब ओली जाँदा त त्यसो गरे भने भोलि रामकुमारी जाँदा त ढुङ्गै हान्छन् होला त्यहाँ। दुर्गा प्रसाईलाई उनीहरूले त्यहाँ पुर्याए, वाक्क दिक्क भएर जनतालाई यिनीहरूको अनुहार देख्ने बित्तिकै रिस उठ्ने हुनाले म कत्रो जिम्मेवारीमा पुगेँ भन्ने कुरा यिनीहरूलाई थाहा नभएपछि चुमाचाटी हुन्छ। दुर्गा प्रसाईको अभिव्यक्तिमा समस्या छ, त्यो कुरा म मान्छु। अदालतले वार्न गराउँदै उन्मुक्ति दिइदिएको भए त्यो सबभन्दा राम्रो हुन्थ्यो। के हुन्छ यिनलाई घुम्दा के स्वाद पर्दो रहेछ मैले बुझिनँ कि। हामीले अब विकल्पको खोजी गर्ने बेला ढिलो भइसक्यो। यो बालेनको रविको हो भने हिजो चाहिँ दुर्गा प्रसाईलाई कालो मुसो लाउने चाहिँ के हो त फेरि?
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, राप्रपाले अब सडक आन्दोलनबाटै यो सरकारलाई घुँडा टेकाउँछौँ भन्ने चुनौती दिएको 2-4 घन्टा बित्न नपाउँदै पुष्पकमल दाहाल प्रचण्ड र रविन्द्र मिश्रको भेटघाट भएको छ। यसलाई अर्थपूर्ण लिने कि यो सामान्य चिया गफ हो भनेर लिने, कसरी लिनुहुन्छ यो भेटघाटलाई, कसरी हेर्ने?
अब यसलाई चाहिँ उनीहरूको मनोदशा, उनीहरूको कुण्ठा, अब लोकतन्त्रको जुन अभ्यासको एउटा पाटो छ नि त्यस रूपमा लिने। हुन त अब प्रचण्ड राजैको कार्यकारी प्रधानमन्त्री हुन पनि बेर छैन, राजासँग सहकार्य गर्छन्, यावत कुरा हामीले नसुनेको होइन। मलाई चाहिँ त्यस्तो होला भने जस्तो लाग्दैन। त्यसकारण यसलाई लोकतन्त्रको सामान्य एउटा आचरणको रूपमा लिनु सबैभन्दा उपयुक्त होला।
तर यही अवस्थामा अबको परिस्थिति जान सक्दैन भन्ने कुरामा पुष्पकमल दाहाल प्रचण्ड सहमत हुनुहुन्छ, सहमत हुनुभयो भनेर स्ट्याटस सामाजिक सञ्जालमा लेखेको देखियो रविन्द्र मिश्रले। घुमाउरो तरिकाले राप्रपा र रविन्द्र मिश्रका विचारसँग प्रचण्ड सहमत छन् भन्ने खालको सन्देश उनले प्रवाहित गरे भेटपछि तस्बिर हाल्दै। त्यसलाई कसरी लिने? प्रचण्ड अब राप्रपाको एजेन्डाबाट आइपुगेका हुन्।
अस्ति उनले एउटा सोसल मिडियामा एउटा सामग्री हालेका थिए, माओवादीहरूले त्यसलाई खुब सेयर गरिराखेका छन् र त्यहाँ रविन्द्र मिश्र के भन्दै थिए भने आजको सबै परिवर्तन त प्रचण्डले ल्याएको हो नि त, प्रचण्ड माइनस गणतन्त्रको के अस्तित्व हुन्छ र अरूले त नबोले पनि हुन्छ पनि भन्दै थिए। अब त्यसलाई मैले देख्दा व्यङ्ग्यात्मक जस्तो लाग्थ्यो। अब माओवादीहरूले त रविन्द्र मिश्रको माओवादीको उच्च मूल्याङ्कन भन्ने बुझाइ देखिन्थ्यो। अब त्यो हो भने मलाई केही पनि भन्नु छैन, तर यो स्थिति रहिरहन सक्दैन भन्नुभन्दा पनि त्यसपछि कुन स्थिति आउँछ त भन्ने कुरा महत्त्वको हुन्छ। भनेपछि बढ्ता भयो भने प्रचण्ड प्रधानमन्त्री होलान्, रवि लामिछाने फेरि गृहमन्त्री होलान्, त्यसबाट चाहिँ हुन्छ के त? यी त बिल्कुल बेतुका कुराहरू हुन्। कमसेकम नेपाली जनताको आँखाबाट चाहिँ यी कुराहरू सान्दर्भिक नै छैन। उनीहरूका लागि त सान्दर्भिक छन्, किनभने यो गठबन्धन टुट्यो भने उनीहरूको गठबन्धन बन्छ, यो सरकार ढल्यो भने उनीहरू मन्त्री प्रधानमन्त्री हुन्छन्, अनि यो सरकार ढल्यो भने अर्को पक्ष पक्राउमा पर्छ, आर्जु राणाहरूको विरुद्धमा चाहिँ वारेन्ट जारी हुन्छ, यो प्रहरी अधिकृत जान्छ, अर्को प्रहरी अधिकृत आउँछ। अब तर त्यसबाट हुन्छ के त भन्ने कुरा आयो। अब अहिले चाहिँ रवि लामिछाने आज कि भोलि भन्दैछन्, हिजो आर्जु देउपा आज कि भोलि भन्थे, बेचन झाको अब के हुन्छ भन्थे, त्यसपछि बेचन झा मरे कि जिउँदो कसैलाई पनि थाहा छैन। अब के पायो त नेपाली जनताले चाहिँ के पायो त? हामीलाई त चाहिएको त्यो हो। त्यसकारण रविन्द्र मिश्रले के भने, राप्रपाको के कुरा हो, प्रचण्ड यसमा असन्तुष्ट भए भन्ने भने के हुन्छ भन्ने कुरा नेपाली जनताको स्वार्थसँग त कहाँ गाँसिन्छ? त्यस्तो हावादारी कुरामा हामीले लाग्नु हुँदैन। अब उहाँ प्रधानमन्त्रीले भेट्ने भयो नभेट्ने भयो भनेर हल्ला गर्थे, भेट भयो, के भयो त? अब यहाँ टुनीखेलमा जसरी लखेट्थे, यहाँ दरबार मार्गमा जसरी लखेट्थे, त्यहाँ प्रधानमन्त्रीलाई त्यसरी नै लखेटे, उनका सबै कार्यक्रमहरू स्थगन भए। के पाए त केपी ओलीले यसबाट? अब नेपाल, हाम्रो चासो के भने नेपाल राष्ट्रको हुर्मत विदेशमा देखा पर्यो। हाम्रै भाइ छोराहरू एकअर्कामा एकअर्कालाई निषेध गर्दै उफ्रे, कालो मोसोको कुरा आयो, जुत्ताको मालाको कुरा आयो। त्यसबाट नेपाल राष्ट्रले चाहिँ के मान सम्मान पाउने भयो त? यो त यी कस्ता मान्छे, एकातिर स्वास्नीलाई टुक्रा टुक्रा पारेर काटेर कुखुरासँग मिलावट गरेर डस्टबिनमा हाल्छ, अमेरिकी सेनाको जवान हुँ भन्छ, अर्कातिर नेपाली यस्तो अनि के पायो त नेपाली भन्नेले चाहिँ यसबाट?
नेपाली हुँ पनि भन्छ फेरि।
हाम्रो चासो चाहिँ त्यो हुन्छ। अब यिनीहरूको त अब कुण्ठा हुन्छ, आक्रोश हुन्छ, घात प्रतिघात प्रतिशोध हुन्छ। ती कुरा बढ्ता भए मैले देख्दा ती कुरालाई हामीले रोक्नुपर्छ। राजनीतिक संस्कार र आचरण हामीले विकास गर्नुपर्छ। पद्धति र प्रक्रिया विधिको शासन योमा जानुपर्छ। अब यी बाँकी कुरा तफसिलका भएको हुनाले मलाई चाहिँ यो कुरामा त्यत्रो चासो त्यस्तो केही हुँदैन।
डाक्टर साहब, सन्दर्भवश प्रसङ्गवश आइहाल्यो ओलीको अमेरिकाको भ्रमणको सन्दर्भ। अमेरिकामा नेपाली युवाहरूले, अमेरिकामा बस्ने नेपाली युवाहरूले जुन खालको ओली उप प्रतिरोध गरे, प्रतिकार गरे, ओलीमाथि प्रहार गरे खालको बेइज्जती गरे भनौँ, जुत्ताको माला सिलाएर एक बोरा जुत्ताको माला बोकेर बसेका थिए भन्ने कुरा थाहा पाएपछि ओलीले त्यो कार्यक्रम नै क्यान्सल गरेको भन्ने कुरा पनि त्यहाँ रहेका नेपालीहरूले जानकारी गराएका छन्। यस्तो स्थिति किन भयो त्यहाँ? यहाँको बालेन फ्याक्टर हो, यहाँको रवि फ्याक्टर हो, त्यहाँ भएको गतिविधि, ओली विरुद्ध भएको गतिविधिको जो दृश्य देखियो त्यो फ्याक्टर चाहिँ बालेन, रवि, ज्ञानेन्द्र शाही फ्याक्टरले काम गरेको हो भन्ने एकातिर छ भने अर्कातिर त्यो आक्रोश के हो, किन त्यस्तो गर्नुपर्ने आफ्नो देशको प्रधानमन्त्री त्यहाँ जाँदा भन्ने खालको अर्को अनुत्तरित खालको जिज्ञासा पनि देखा पर्यो। के भन्नुहुन्छ डाक्टर साहब, त्यो के को असर हो त्यहाँ नेपालीहरूले जो आफ्नै देशको प्रधानमन्त्री उप त्यस्तो व्यवहार गरे, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो त आक्रोश हो, कुण्ठा हो, आफ्ना कुराहरू हुन्। मुख्य कुरा चाहिँ जसले त्यो देखाउन खोजिरहेछन् तिनीहरूको लेभल, तिनीहरूको हैसियतको कुरा हो र तिनीहरूको राजनीतिक संस्कारको कुरा हो। यसको सार भनेको त त्यही नै हो। तर हामीले यसको रूपको पक्षमा जाँदा र विवेचनात्मक ढङ्गले हेरौँ भन्दाखेरि यो बालेनको रविको हो भने हिजो चाहिँ दुर्गा प्रसाईलाई कालो मुसो लाउने चाहिँ के हो त फेरि भनेपछि यो त ठ्याक्कै एमाले गर्ने हरकत हो नि त यो त।
एमाले स्कुलिङ हो कि भने जस्तो पनि देखा पर्यो।
ठ्याक्क यो ज्यादा जस्तो यो हरकत गर्ने माओवादी हो होइन। अब धनकुटामा जस्तो न्युयोर्कमा कुनै एउटालाई भनौँ भने यो धनकुटामा पनि ओलीलाई थप्पड हान्ने कुरा भएको थियो। अब हो हल्ला यहाँ दरबार मार्गमा पनि भयो, टुँडिखेलमा पनि भयो। यिनका मान्छे त्यहाँ हुन्, यिनीहरूकै कार्यकर्ता तिनीहरू हुन्। अनि यसमा नयाँ कुरा के छ र? मुख्य कुरा चाहिँ यो प्रतिकूल स्थितिलाई प्रधानमन्त्रीले समयमै चाहिँ चिन्न सक्नु पर्थ्यो। उनीहरूको अनुहार विश्वव्यापी रूपमा नेपाली जनता मन पराउँदैनन् अहिले। भनेपछि उनीहरूले नेपाली जनताले कम्पेरिटिभली तटस्थ बस्ने खालको प्रतिनिधित्व त्यहाँ गराउनु पर्ने थियो। यिनीहरूका एकदम नटोरियस पात्रहरू मात्रै भेला भएर उनीहरू त्यहाँ गइराखेका छन्। त्यसको प्रतिक्रिया हो यो। ओलीले यसलाई ठिकसँग समीक्षा गर्नु पर्थ्यो, आफ्नो अलोकप्रियता कहाँ छ, आफूलाई स्वदेशमा कसरी हेरिराखेका छन्। अब उनी उता गए, आफूलाई मन नपराउनेलाई फर्किँदा नफर्किँदा तमाम गरिसक्नु भन्ने निर्देशन अन्तर्गत दुर्गा प्रसाईलाई उनीहरूले त्यहाँ पुर्याए, रवि लामिछानेलाई लखेट्ने कुरा भइराखेको छ। यहाँ देशभित्र यो गर्ने अनि देश बाहिर सम्मान पाउने त्यस्तो हुनसक्छ? यति बुझ्न सक्नु पर्दैन थियो। घर नमिलाइकन घरभन्दा बाहिर मिल्न सक्छ? पहिला घर मिलाउनु पर्यो नि। जब घर मिल्दैन भने त्यसले बाहिर के गर्नै सक्दैन। यो पारिवारिक सम्बन्धमा पनि आकृष्ट हुने फर्मुला हो, राजनीतिक रूपमा पनि हो र मुलुकको रूपमा पनि त्यही कुरा हो। अब ज्ञानेन्द्रकै कुरा गरौँ न, पञ्चायती व्यवस्थाकै कुरा गरौँ, घर मिल्दैन थियो नि त। त्यही नमिलेको बेमेललाई प्रयोग गरेर उनीहरूले 46-47 ल्याइदिए। त्यसपछि ज्ञानेन्द्रले पनि घर मिलाइरहेका थिएन, सेभेन पार्टी पुरा विरुद्धमा थिए। त्योभन्दा पहिला पनि काङ्ग्रेस एमाले मिल्दैन थिए। इन्डियाले माओवादी जन्माइदियो, तिनै माओवादीलाई प्रयोग गरेर यो सबै गरिदियो उसले।
घर नमिलेपछि त हुने नै हो नि त। कसैको पनि घर मिलेन भने के हुन्छ? कुनै पनि घरमा जब किचकिच हुन्छ अरे त्यो घरको पतन अवश्यम्भावी हुन्छ अरे क्या। मुलुकको पनि त्यही कुरा हो। घरमा लोग्ने स्वास्नी झगडा गरेर हुन्छ कि त्यसको असर छोराछोरीलाई पर्छ अनि कुराहरू बाहिर जान्छन्, त्यो घरको अवसान हुन्छ। देशको कुरा पनि त्यही हो, पार्टीको कुरा पनि त्यही हो। जस्तो काङ्ग्रेसभित्र झगडा थियो त्यसलाई नै प्रयोग गरेर राजाले टेक ओभर गरे। अब माओवादीभित्र झगडा थियो, ऊ चाहिँ शान्ति प्रक्रियामा आयो, हुँदाहुँदै अहिले सकिने ठाउँमा पुग्यो, 10 टुक्रा भए त्यहाँ। एमालेको पनि त्यही कुरा भयो, केपी ओलीको त्यही कुरा भयो, विश्वव्यापी रूपमा बदनाम भए। त्यसको चाहिँ छिर्का मिर्का न्युयोर्कमा देखियो। किनभने डे वानदेखि केपी ओलीको विदेश भ्रमणको लालसा, जहीँ पनि आफै जानुपर्ने, हरेक ठाउँमा आफै पुग्नुपर्ने, यो एकदम दुराशयपूर्ण थियो। यसको केही अर्थै थिएन नि। संयुक्त राष्ट्रसङ्घको मञ्चमा प्रधानमन्त्री किन कुदेर जानु पर्थ्यो र? उता परराष्ट्र मन्त्री गएकी थिइन्, तिमी त्यहाँ युएनको पनि सभालाई यसो सम्बोधन गरेर के हुँदो रहेछ रिपोर्ट लिएर आउनु है नानी भन्दै वा त भइहाल्थ्यो नि। म कयौँ विदेशको मुलुकहरूमा गएको छु, ती मुलुकमा फेरि जाउँ जाउँ मलाई लाग्दै लाग्दैन क्या। किन के गर्न जाने भने त्यहाँ जाने, एउटा पाउरोटी खाने, एउटा मासुको टुक्रो खाने, यति होइन। के हुन्छ त त्यसबाट? तर उनीहरूलाई भोक पनि मरेको छैन, भावना पनि मरेको छैन, घुम्ने चाहना पनि मरेको छैन, सम्पत्ति जोड्ने चाहना पनि पुगेको छैन, प्रधानमन्त्री मन्त्री हुने चाहना पनि पुगेको छैन भनेको वाक्क दिक्क भएर जनतालाई यिनीहरूको अनुहार देख्ने बित्तिकै रिस उठ्ने हुनाले उनीहरूले त्यो प्रतिक्रिया दिएका हुन्, भएको चाहिँ त्यो हो।
डाक्टर साहब, यो प्रतिक्रिया प्लस एमाले विशेष गरी ओली नेतृत्वको एमाले पङ्क्ति चाहिँ एकपछि अर्को बदनाम हुँदै गइरहेको छ। ओलीले जसलाई प्राथमिकतामा राखेर अगाडि बढाउँछन् ती पात्रहरू कुनै न कुनै रूपमा पतित भएर गएको, नैतिक रूपमा पतन भएको कुरा मुखर ढङ्गले देखियो। जस्तो महेश बस्नेतको हकमा पनि उनी टाउकै उठाउन नसक्ने गरी बदनाम भए। अहिले एमाले कि सचेतकको त्यस्तै काण्ड बाहिरिएको छ। सचेतक पनि अहिले एउटा चाहिँ अलिकति भद्दा खालको रोमान्सको सामग्री बाहिरिएपछि अहिले रुन न हाँस्नुको अवस्थामा छिन्। यो ओलीले जसलाई युवा पिँढी भनेर अगाडि बढाए उनीहरूमा यो खालको नराम्रो किसिमको एउटा अवसानको चित्र र बेइज्जतीपूर्ण अवस्थाहरू एकपछि अर्को गर्दै बाहिरिराखेका छन्। यो के को सङ्केत हो? एमाले भित्र कस्तो परिपाटी विकास हुँदै गएको हो डाक्टर साहब, के भन्नुहुन्छ?
अब यो त
अश्लीलताले पुरै एमालेलाई चाहिँ बढी गाँजेको हो कि भने जस्तो सन्देश गइराखेको छ अहिले एमाले पङ्क्तिमा, यसलाई कसरी लिनुहुन्छ? अब त एमाले भन्नै लाज हुने स्थिति भयो महिलाहरूलाई, युवाहरूलाई भन्ने कोणबाट आलोचना हुन थालिसक्यो, के भन्नुहुन्छ डाक्टर साहब?
अब होइन, त्यो त उनीहरूको एक्जाजरेटिभ बुझाइ हो। एमाले नै वास्तवमा त्यही हो, उनीहरूले किन बुझ्नमा गल्ती गरेका हुन् त्यो के यो बुझाइ नै गलत छ नि। एमाले भनेकै त्यस्तो हरकत गर्ने पार्टी हो। अब जो अहिले सुनिता बरालको कुरा आइरहेछ, सुनिता बरालका त अरू कुराहरू पनि त हामीले नसुनेको होइन नि त, सुनेकै हो नि त। त्यस्तो गरागर गर्नेले यस्तो गरेकोमा हामीलाई अचम्म लाग्नु पनि आफैमा अचम्मको छैन त। तर पर्ख्यौँ न बा त्यो चुम्मा चाटीको जुन फिल्म देखायो पत्रिकाले, प्रतिशोधले हो कि बा चाहिँ एनिमेसन हो कि, अस्ति चाहिँ बालेन मेयर सार के मेयर के झा कि के भन्छन्, तिनको र उपमेयरको पनि देखाइदिइरहेको थियो बा, त्यो त्यस्तो पनि गर्छन् नि दाजुहरूले। यदि त्यो सत्य हो भने चाहिँ यिनीहरू यस्तो गरिआउने मान्छे हुन्, हामीले महेश बस्नेतको पनि देखेकै हो। ठुल्ठुला एमालेका नेताहरू विगत कालदेखि, भूमिगत कालदेखि पनि बदनाम भएर नै आएका हुन्, किनभने त्यो मानवीय त्रुटि हो, ती मानवीय स्वभावहरू हुन्। अब यस्तो किन भयो त भन्दा यसको मूल नेतृत्वमा बसेको मान्छेले खबरदार, तिमीहरूको चरित्रको कुरामा, आचरणको कुरामा, सदाचारको कुरामा, देशभक्तिको कुरामा म गम्भीर भएर हेरिराखेको हुन्छु, तिमीहरूले त्यो अनुसार काम गर्नुपर्छ नि भन्ने एउटा मूल्याङ्कनको परिपाटी त्यहाँ दिएको भए यस्तो कुरा हुने नै थिएन नि। अब यहाँ यी कुराहरू किनभने एमालेकै सर्वोच्च निकायमा पुगेको एउटा मान्छेको बेडरुममा मेरो एउटा साथी पुगेको थियो केही वर्ष पहिला, त्यहाँ त्यो जुन कथित माथिल्लो तहको नेता आफ्नो एउटा नातेदार, निकटको नातेदारलाई जसलाई ऊ गर्लफ्रेन्डको रूपमा प्रयोग गर्थ्यो, छेउमा राखेर हातमाथि हात मुसारेर बसिरहेको थियो। जुन साथी मेरो त्यहाँ गइरहेको थियो त्यो साथीले त्यो देखिसकेपछि त्यहीँबाट टेक्स्ट गरेर न्युयोर्कको आफ्नो एउटा साथीलाई यहाँ त यस्तो पिक्चर देखिँदैछ नि त क्या हो भनेपछि उसको फोन उहाँ आत्तिएर खसेछ। पछि कुरा गरौँला, यो कुरा अहिले छोडिदिउँ भनेर। अब उनीहरू त्यस्तै मान्छेलाई छानी छानी राष्ट्रिय सभामा पठाउँछन्। त्यो गरेपछि मात्रै राष्ट्रिय सभामा पुगिन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। म कत्रो जिम्मेवारीमा पुगेँ भन्ने कुरा यिनीहरूलाई थाहा नभएपछि चुम्माचाटी हुन्छ। कुरा त यो हो नि। अब यसको दोष कसलाई दिने त? उनीहरूको सानो उमेर छ, चुम्माचाटी गर्नै पर्छ। किनभने त्यो अर्को सोभिता गौतम कि के भन्नेको पनि कुरा यही हो। फेरि यिनीहरू चाहिँ छानी छानी अर्काको लोग्ने हान्दा रहेछन्। फेरि दुईवटा बच्चा भएका यस्ता मात्रै उनीहरू हेर्दा रहेछन्। फेरि समस्या चाहिँ यता महिला अधिकारको कुरा गर्छन्। फेरि यिनीहरू फेरि यस्तो कुरामा धेरै कुरा पनि गर्नु हुँदैन क्या। अब यस्तै कुरा चाहिँ अर्की एउटी नेत्रीको गरेको भनेर दुर्गा प्रसाई चाहिँ वीर अस्पताल पुगिसके। अनि फेरि मेरो विरुद्धमा एउटा हालिदियो भने कहाँ जानु म? फेरि कुनै अर्को कुरा गरौँ बाबु, कति बेर कुरा खुसिन्छ थाहा हुँदैन क्या।
र त यस्तो प्रवृत्तिले एउटा आशा लाग्दा नेताहरू, उदीयमान नेताहरू खच्किनु भनेको अलिकति गम्भीर कुरा हो। अब हाम्रो समाजका लागि अनौठै मानिन्छ अझै पनि यस्ता गतिविधिहरूलाई। ठुल्ठुला देशका ठुल्ठुला ओहदामा रहेका मानिसहरू पनि यस्ता खालका गतिविधिबाट पदबाट बेदखल हुनु परेको उदाहरण पनि संसारभरिका उदाहरणहरू छन्। मानवीय त्रुटि हो, सबैलाई चाहना हुन्छ, अझ अविवाहितहरूलाई बढी चाहना हुनु स्वाभाविक छ। तर पनि यसले व्यक्तित्वमाथि पार्ने उठाउने प्रश्न कुन खालको हुन्छ भन्ने हिसाबले मैले डाक्टर साहबसँग जिज्ञासा राखेको, कसैको व्यक्तिगत जीवन खोदल्न खोजेको होइन। तर एमालेको यो एकपछि अर्को गर्दै जुन आइराखेको छ, यसले चाहिँ कस्तो खालको राजनीतिक सन्देश गइराखेको छ, कार्यकर्ताहरूलाई कसरी हेर्ने भन्ने कुरामा एमाले भित्रको जुन प्रवृत्ति हो त्यसलाई किन त्यहाँको पङ्क्तिले सहज रूपमा लिइरहेछ यस्ता विषयहरूलाई भन्ने कोण मात्रै मैले राख्न खोजेको हो डाक्टर साहबसँग। यो एउटा पाटो। अर्को पाटो दुर्गा प्रसाईकै सन्दर्भ पनि आयो। यस्तै एउटा अभिव्यक्तिले गर्दा दुर्गा प्रसाई अहिले जेलमा हुनुहुन्छ, थुनामा हुनुहुन्छ। तर उनलाई थुनामुक्त गर्ने कुरामा सर्वोच्च अदालतले अस्वीकार गरेको छ, उनलाई छाड्न अस्वीकार गरेको छ। बन्दी प्रत्यक्षीकरणको रिट त्यहाँ हालिएको थियो तर छाड्न अस्वीकार गरेको स्थिति छ। अब जिल्ला अदालतले कस्तो निर्णय गर्छ त्यो अर्को पाटो हो। सर्वोच्चले चाहिँ यो छाड्न अस्वीकार गरेको फैसला गरेको छ। के भन्नुहुन्छ डाक्टर साहब, दुर्गा प्रसाई उप कस्तो खालको स्थिति हो? कसैले त्यसलाई राजनीतिक प्रतिशोध भनेर पनि हेरेका छन्, कतिले चाहिँ होइन यो व्यक्तिगत उनी माथिको प्रश्न हो, यो राजनीतिक प्रतिशोधसँग सम्बन्धित छैन भन्नेहरू पनि छन्। त्यस्तो प्रतिक्रिया दलहरूका नेताहरूले दिएको पनि हामीले सुन्यौँ। तपाईँ चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
म यसलाई प्रतिशोधपूर्ण नै मान्छु। दुर्गा प्रसाईको अभिव्यक्तिमा समस्या छ, त्यो कुरा म मान्छु। अदालतले वार्न गराउँदै उन्मुक्ति दिइदिएको भए त्यो सबभन्दा राम्रो हुन्थ्यो। तर अब कार्यकारी र न्यायपालिकाको बिचमा पनि उत्रो समन्वय छैन हाम्रो देशमा, सबैलाई थाहा छ। न्यायाधीशहरू पनि विवेक प्रयोग गर्न सक्ने हैसियतबाट त्यो ठाउँमा पुगिरहेका हुँदैनन्, त्यो पनि हामीलाई थाहा छ। तर दुर्गा प्रसाईमाथि प्रतिशोधपूर्ण व्यवहार भएको छ। केपी ओली सरकारले सबैमाथि प्रतिशोध साध्ने दुराशय देखाएका छन्। कुलमानको दृष्टान्त त्यही हो, रवि लामिछानेको दृष्टान्त त्यही हो, अहिले आएर चाहिँ दुर्गा प्रसाईको दृष्टान्त पनि त्यही हो। र त्यसैको कोपमा उनी न्युयोर्कमा परिरहेछन् र अहिले पनि उनीहरू घुमिरहेर हिँडिरहेछन्। उनले त्यो भ्रमणलाई तुरुन्तै छोट्याएर स्वदेश फर्किनुपर्ने हो मैले देख्दाखेरि। अझ मैले त के सुनिरहेको छु भनेदेखि यो रासोपा भन्नेका पनि चाइना गएका डेलिगेट्सहरू फर्किसके अरे भनेर मैले सुनेको छु।
कोही फर्किँदैछन्, कोही फर्किसके।
भनेपछि अस्वाभाविक स्थिति राष्ट्रमा भयो भनेदेखि भ्रमणहरूलाई चाहिँ छोट्याउने विश्वव्यापी चलन हुन्छ। अब केपी ओलीलाई केहीले पनि छुँदैन। के हुन्छ यिनलाई घुम्दा के स्वाद पर्दो रहेछ मैले बुझिनँ कि। मैले त वाक्क दिक्क कुनै विदेश म 3 हप्ताको लागि गएँ भने 3 हप्तै खर्च गरेको मसँग कुनै दृष्टान्त नै छैन।
यो राजनीतिक प्रतिशोध नै हो दुर्गा प्रसाईमाथि।
त्यसमा दुई मत भएन। के हो त अरू के गरेको छ र? यही केस पनि 3 वर्ष पुरानो भनेको छ, के होइन?
3 वर्ष पुरानो कुरा हो भन्ने आइरहेछ।
अनि अहिले किन यहाँ तानेर लिएर आउनु पर्यो? जसको कारणले यो उत्पन्न भएको छ म उनीलाई पनि भन्छु यो फिर्ता गरे राम्रो हुन्छ। राजनीति गर्ने प्राणी हुन् उनीहरू।
दुर्गा प्रसाईको त्यो कमेन्ट भद्दा छ, त्यो म मान्छु, किनभने दुर्गा प्रसाईको त्यो लेमेन हुन् भनेर त मैले नै भनेको छु त। एउटा लेमेन कति बेर के बोल्छ के पनि थाहा हुँदैन नि त। तर उनी मैले देख्दा मनका चाहिँ सफा मान्छे नै हुन्, म उनलाई त्यसरी बुझ्छु। मनमा सफा भएको मान्छेले अब ल्याकत कमजोर ओली नै भनौँ न, ओली कहिले केही बोल्दाखेरि पनि राजनीतिक एउटा शब्दावली प्रयोग गर्छन् त। कहिले काङ्ग्रेसलाई नै कुखुरासँग तुलना गरिरहेको हुन्छ, कहिले माओवादीलाई नै साँडे गोरुसँग तुलना गरिरहेको हुँदैन। त्यो त आफ्नो शैक्षिक र सांस्कृतिक धरातलले निरूपण गर्ने कुरा हो नि त। त्यति बेर चाहिँ कृष्णप्रसाद भट्टराईले त्यस्तै टिप्पणी गरेको हामी सुन्थ्यौँ। त्यस्ता टीका टिप्पणी हिसाब किताब गर्दै जाने हो भनेदेखि त कदम कदममा खाल्डा पर्छन् नि त। त्यतातिर लाग्नु नै बेकार हुन्छ। अलिकति क्षमाशील पनि हुनुपर्छ मान्छेले, उदात्त भावना पनि राख्नुपर्ने हुन्छ। यदि कोही मान्छ भने त म त यो हिसाबले भन्छु, जस्तो यो कान्तिपुर भन्ने पत्रिकाको ब्यानर न्युजबाट यो अहिलेको जुन दुर्गा प्रसादसँग जोडिएको प्रकरण छ, एउटा न्युज सम्प्रेषण गरिएको रहेछ। वास्तवमा त्यो न्युज चाहिँ आफै फेक रहेछ क्या, त्यो कान्तिपुर पत्रिकाकै न्युज होइन रहेछ। जुन दुर्गा प्रसाईले बोलेका छन् त्यो दुर्गा प्रसाईले बोलेको भनेर कान्तिपुरको ब्यानरमा चाहिँ सम्प्रेषण गरियो। भरे बुझ्दाखेरि त्यो सम्प्रेषित समाचार आफै पनि दुर्गा प्रसाई कान्तिपुरको थिएन,
माथि हेडिङ मात्रै काटेर एडिटिङ गरेर के के गरेर बनाएर हालिदिन्छन्।
गरे त्यो रहेछ,
अहिले त्यसो गरिदिन्छन्। विभिन्न न्युजको ट्रेडमार्कलाई माथि राखेर तल अनेक न्युजहरू हालिदिने, एडिटिङ गरेर त्यस्तो बनाएर हालिदिने, साइबर अपराध गर्ने एउटा प्रचलन अहिले व्यापक रूपमा बढेर गएको छ।
त्यो अन्तर्गत रहेछ यो।
यो विकृति व्यापक छ।
भनेपछि पछि कान्तिपुरसँग सोद्धाखेरि त्यो होइन भन्ने कुरा भएको छ। एउटा कुरा यो भयो, त्यसलाई लिएर चाहिँ जुन महिलाको यसमा नाम जोडिएको छ तिनी उत्तेजित हुन पुगेकी हुन् भने त्यो खबर आफै झुटो भएपछि कुरो सिद्धिहाल्यो। दुर्गा प्रसाईले बोल्दाखेरि अलिकति असंयमित अभिव्यक्ति निजको सन्दर्भमा दिएको कुरा मैले पनि सुने। मैले अघि पनि भने दुर्गा प्रसाईको शैलीगत समस्या जहिलेदेखि मैले दुर्गा प्रसाईलाई चिनेको छु तहिलेदेखि मैले उनमा त्यो समस्या देखेको छु। त्यसपछिका उनका अभिव्यक्तिहरू पनि सारा मुलुकलाई थाहा छ। हुँदा हुँदै पनि अहिले जुन कुरामा जोडेर चाहिँ दुर्गा प्रसाईलाई नजरबन्दमा राख्ने अदालतले पनि अस्वीकार गरेको लगायतका कुराहरू आइराखेका छन्, त्यो ज्यादती हो नि। त्यत्रो अपराध के गरेको छ र त्यहाँ भनिरहेको हुन्छन् मान्छेले, अरूले पनि भनिरहेको हुन्छन्, अरूले पनि मुख चोडिरहेको हुन्छन्। ती ठिक हुन् त म भन्दिनँ कसैलाई पनि, महिलाको अस्मिता, कसैको पनि सार्वजनिक जीवनमाथि भद्दा टिका टिप्पणी गर्न पाइँदैन, त्यो कुरा म मान्छु। तर जुन यो सन्दर्भ आइरहेछ त्यसमा दुर्गा प्रसाईलाई सिद्ध्याइ नै हाल्नुपर्छ भन्ने कुरा चाहिँ म कहिले पनि मान्दिनँ।
डाक्टर साहब, यो एउटा सन्दर्भ। अर्को सन्दर्भ अब यो गोर्खा मिडिया र सहकारीको विषयमा सिआइबीले पनि छानबिन सुरु गर्ने भन्ने थालेको छ। आजबाट सहकारी र गोर्खा मिडियाको छानबिनमा सिआइबीको युनिट पनि परिचालन हुने भन्ने कुरा आइरहेको छ। अर्कातिर रविका पार्टनरहरू केही चाहिँ पक्राउ खाए, केही बाँकी छन्, जीवी राई फरार छन्, छवि जोशी पक्राउ खाएका छन्, अर्का रम्तेल भन्ने पनि थुनामा छन्। उनीहरूले दिएको बयानले पनि रवि तानिने कुरालाई बल पुर्याएको छ भन्ने बाहिर हल्ला छ, कति सत्य हो? अब रवि लामिछाने चाहिँ चुनौती छ, म डराएको छैन भन्छन्, रातभरि कार्यकर्ता कार्यालयमा भेला गरेर जागराम राखेको पनि देखियो। यसमा अहिले सिआइबीको प्रवेश छानबिनमा र रवि लामिछानेलाई पक्राउ गर्न नसकिने कुरा या पक्राउ गर्न गरिएका प्रयत्नहरूका हल्लाहरूबारे डाक्टर साहबले कसरी लिनुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो त अब हामीमाथि नियति जस्तो थोपर्न थालियो क्या। हिजो रवि लामिछानेका पालामा आजै आर्जु पक्राउ परिन्, भोलि नै आर्जु पक्राउ परिन् यस्तो भनिन्थ्यो। अब अहिले आएर पासा पल्ट्यो, त्यही ठाउँमा आजै रवि लामिछाने पक्राउ, भोलि नै रवि लामिछाने पक्राउ भन्ने कुरा आयो। अब यो सन्दर्भमा हाम्रो भनाइ चाहिँ के भने नियमअनुसार प्रचलित नियम कानुन अनुसार कसले के कसुर गरेको छ त्यो कसुरका लागि चाहिँ ठुलो सानो आधारमा होइन, कसुरको आधारमा धरपकड, थुनछेक अथवा कारबाही जो जे गर्नुपर्ने त्यो गरिनुपर्छ। हामीले भन्ने कुरा त यति हो।
अब जहाँसम्म रवि लामिछाने भन्ने कुरा छ, रवि लामिछानेको नाममा त 65 करोडको कुरा नै आएको छ। यहाँ त 65 अरब सहकारी घोटाला छ, त्यसमा 95% भन्दा बढी काङ्ग्रेस एमाले छन्। कतिचोटि मैले तिनीहरूको फेरिस्त नामै सुनेर पढेर सुनाएँ। तामाङ र अर्को के सीताराम तामाङ कि के भन्ने त, सीताराम होइन फेरि साथी, सीताराम मेरो साथी छ एउटा मलाई भन्यो भन्ला, फेरि अर्को एउटा के तामाङ भन्ने छ, उनीहरू काङ्ग्रेस इच्छाराम एमालेको, त्यो काङ्ग्रेसको त जेलैमा छन्। त भनेपछि यो चाहिँ मलाई के लाग्छ भनेदेखि सहकारी बचतकर्तालाई मात्रै सिद्ध्याउने प्रपञ्च छ क्या यहाँ। यतापट्टि रवि लामिछानेहरूमाथि चाहिँ प्रतिशोध साध्ने कुराले मात्रै काम गरिरहेछ यहाँ। फलस्वरूप के भने सच्चाइबाट चाहिँ नेपाली जनता विमुख हुनुपर्ने स्थिति आयो। के हो त सच्चाइ चाहिँ? जस्तो त्यो रासोपाका पनि जो रवि लामिछानेका भक्तजनहरू छन्, उनीहरू पनि रवि लामिछानेले चाहिँ केही गल्ती नै गर्दैन भन्ने धारणाबाट ग्रसित हुनु भने त्यो पनि बढ्ता हो। गल्ती त हुनसक्छ त नेताबाट।
त्यो त देखियो, पोखरामा झडपै गर्न कुदेको, सहकारी पीडितहरूसँग बचतकर्तासँग झडप गर्ने नियत गरेको भन्ने त देखियो पोखराको प्रदर्शनले।
अनि तपाईँ
उनीहरू त त्यो हदसम्म अन्धभक्त रहेछन् भन्ने कुरा देखिसकेको स्थिति छ।
त्यो चाहिँ विधिको शासन अनुसार अदालती प्रक्रिया र अरू प्रक्रियाहरू उसको बाटोबाट नै जान दिनुपर्छ। त्यस्तो होइन भने त भर्खरै गोविन्द राज जोशीलाई अदालतले नै भ्रष्ट करार गरिदिएको छ। जयप्रकाश आनन्दको राजनीतिक जीवन सिद्धियो, चिरञ्जीवी वाग्लेको राजनीतिक जीवन सिद्धियो, अर्को एकजना रौतहटको के नेता अरे जेलमै छन्, अफ्ताब आलम जेलमै छन्, महराको राजनीतिक जीवन समाप्त भयो, टोपबहादुर जेलमै छन्, खाँड मुद्दा खेप्दैछन्। अनि रवि लामिछाने चाहिँ को हुन् त फेरि? त्यस्तो केही आइलाग्यो भने उनलाई छुनै नहुने त्यस्तो के हो र? तर दुधको दुध पानीको पानी हुनुपर्छ, सत्य के हो के होइन।
यो दुधको दुध पानीको पानी बनाउन अब सिआइबी नै यसमा सिआइबीको युनिट पनि प्रवेश गरिसकेको हुनाले अब केही न केही तथ्यहरू आउलान् आगामी दिनमा, फेरि यसका रिजल्टहरू देखिएला, हेरौँला डाक्टर साहब। यो विषयलाई यहीँ राखेर शेखर कोइरालाले एउटा नयाँ अभिव्यक्ति दिए भर्खरै। उनी के भन्दैछन् भने काङ्ग्रेस एमालेको सात बुँदे जुन गठबन्धन हो त्यो सात बुँदे सहमति अन्तर्गत यो गठबन्धन चलिरहेको छैन, यो त्यो सात बुँदे सहमति अन्तर्गत यो चल्न थालेन, यो अर्कै बाटो लागिसक्यो भन्ने उनको अभिव्यक्ति आयो। यो अभिव्यक्ति के को सङ्केत हो डाक्टर साहब?
अब यो वास्तविक धरातलमा उभियौँ भनेदेखि काङ्ग्रेसले विभाजन खोजेको सङ्केत हो यो। विभाजनभन्दा काङ्ग्रेससँग कुनै अर्को विकल्प छैन। होइन भने शेखर कोइरालाहरूले यस्तो आल्तु फाल्तु कुरा भन्दै हिँड्नु हुँदैन। ल यो गठबन्धनले काम गरेन, अनि हिजोको गठबन्धन चाहिँ के गर्यो भनेर तोडेको त फेरि तिनीहरूले। काङ्ग्रेसकै थियो त गठबन्धन एक समयमा, त्यसपछि एमाले र माओवादीको गठबन्धन भयो। अब फेरि उनीहरू यो गठबन्धन पनि भएन भन्ने कुरा गर्छन् भने कुन गठबन्धन आउँछ र त्यो हुन्छ भन्ने ग्यारेन्टी के छ त? म चाहिँ त्यो मात्रै भन्न चाहन्छु, किनभने यहाँ नेपाली जनताको स्वार्थ काहीँ पनि जोडिँदैन क्या। नेताको स्वार्थ नेपाली जनताको स्वार्थ हुन सक्दैन। म नेपाली जनताको निम्ति चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले अब विकल्पको खोजी गर्ने बेला ढिलो भइसक्यो। नेपाली जनताका लागि चाहिँ म यो भन्न चाहन्छु, यिनीहरू त यस्तै त हुन् नि, हामी त यस्तै हौँ ब्रो, यिनीहरूबाट त के नयाँ कुरा हुने। जबसम्म शेखर कोइराला प्रधानमन्त्री हुँदैनन् तबसम्म यो कुरा भइ नै रहन्छ। तर शेखर कोइरालाले सुन्नुपर्ने कुरा चाहिँ के भने शेरबहादुरको उत्तराधिकारी शेखर कोइराला हुँदैनन्, शशाङ्क कोइराला हुन्छन्। त्यसपछि आर्जु देउपा हुन्छन्। आफूले भ्याउँदासम्म शेरबहादुर आफू भइरहन्छन्। जति शेखर कोइराला छटपटाए पनि त्यसबाट केही हुँदैन। शेखर कोइरालाकै समूहका भन्ने गगन थापाले भनिसके 2 वर्षपछिको प्रधानमन्त्री देउपा हो। अनि उनले यहाँ छटपटाएर के हुन्छ, पार्टी फुटायो भने अर्कै कुरा हो, फुटाउन्, अन्यथा केही पनि हुँदैन। उनको त्यो कुण्ठा मात्रै हुन्छ त्यो।
अब ओली फर्केपछि अर्को खालको महिला प्रधानमन्त्री बन्छिन्, काङ्ग्रेसमा अर्को स्थिति आउँछ आदि इत्यादि चर्चा उठिरहेकै बेला उनले यो भनिदिएपछि त्यहाँ फेरि एउटा मसला भयो। त्यस्तो स्थिति भएको कुराले गर्दा मैले डाक्टर साहबसँग यो जिज्ञासा राखेको।
डाक्टर साहबले प्रष्ट ढङ्गले बताइदिइहाल्नुभयो चित्र। तर अब समग्रमा अन्यलताका बीचबाट राजनीति कसरी अगाडि जान्छ? अब शङ्का त पसो, एमालेका पनि साथीहरूलाई शङ्का पसो। विष्णु पौडेल चीन प्रस्थान गर्नुभएको छ हिजो राति। अब यो आशंका बीचको गठबन्धन जो छ यसको भविष्य कस्तो देख्नुहुन्छ? अब परिस्थिति कता जान्छ डाक्टर साहब?
होइन, अब यिनीहरूको राजनीतिक आचरण र संस्कार हेर्दाखेरि भविष्य, राजनीतिक भविष्य यस्तै हुन्छ, गठबन्धन टुट्छ जुट्छ, टुट्दैन जुट्दैन, यो त भन्न सकिँदैन। किनभने अवसरवादीको कुनै निष्ठा हुँदैन, कुनै इमान हुँदैन, कुनै भर हुँदैन। मैले भनिआएको छु, यिनीहरू त राजनीतिक अवसरवादीहरू हुन्। त्यसकारण मैले चाहिँ उठाउन खोजिराखेको आजभोलि के छ भने यहाँ नेपाली जनता चाहिँ कहाँ छ त, त्यो कोणबाट एकचोटि विचार विमर्श गरौँ न त भन्दै यहाँ त नेपाली जनता कहीँ पनि देखिँदैन। जहाँ नेपाली जनता देखिँदैन त्यहाँ हामीले किन लागि पर्नु पर्यो?
छैन, सङ्कट त फेरि जनतामाथि आउने हो नि त, यिनीहरूले ल्याउने सङ्कट त जनतामाथि नै थपरिने हो।
त्यसो भने त उनीहरूलाई त्यो
त्यसकारणले यिनीहरू के गर्दैछन् भनेर हेर्नु पर्यो।
सङ्कट ल्याउने वैधता त त्यही जनताले दियो नि त, किन दिन्छ त पटक पटक यो वैधता ऊ? त्यसो भने ऊ त्यहाँबाट बाहिर आउनु पर्यो, विकल्पमा जानु पर्यो, हामी लाइक माइन्डेडहरू एक ठाउँमा उभिनु पर्यो र यिनीहरूलाई सिकस्त दिनु पर्यो। हामीले रवि लामिछानेले यो गर्लान् कि अर्कोले यो गर्ला कि भनेर अलिकति भर्ती गर्ने कोसिस पनि गऱ्यौँ, तर कथा दोहोऱ्याए उनीहरूले पनि, काण्डहरू उनीहरूमाथि पनि लागेको लागे भयो। भनेपछि नेपाली जनताले त बेग्लै एउटा बाटो खोज्नुपर्ने बिन्दु त आइसक्यो नि त। अब ऊ खोज्दैन, त्यही शेरबहादुरलाई चुनेर पठाउँछ, त्यही केपी ओलीलाई चुनेर पठाउँछ। किन प्रधानमन्त्री भयो भन्छ, कालो न्युयोर्कमा चाहिँ कालो झन्डा देखाउँछ, आफू न्युयोर्कमा गएर भाँडा मान्ने, हाम्रो यो रामकुमारीले भने जस्तो सम्पूर्ण गर्ने अनि सबै गर्ने, अनि उसले भरण पोषण गरेर उभ्याएको भुक्याचा केपी ओली जस्तो नभएर कस्तो चाहिँ हुनुपर्ने हो त?
लेबी पनि तिर्छ, त्यो झन्डा देखाउने उहाँ लेबी पनि तिर्दैछ।
फेरि विरोधाभास भएन। त्यसकारण रामकुमारीले बिहानै उठेर आँखाको चेप्रा नचिपिँदै गर्ने नेपालको राजनीतिमा किन हात हाल्नु पर्यो भन्थिन् नि। अब ओली जाँदा त त्यसो गरे भने भोलि रामकुमारी जाँदा त ढुङ्गै हान्छन् होला त्यहाँ त। अब यस्तो अभ्यास हामीले गरिरहेछौँ। अब यो त 3 न 13 को कुरा भयो नि त। रामकुमारीले पनि अलिकति संयम हिसाबसँग त्यो अभिव्यक्ति जारी गरेको भए राम्रो हुन्थ्यो। अब न्युयोर्कका साथीहरूले पनि अलिक शिष्ट खालको प्रतिक्रिया दिइदिएको भए मैले त त्यसले भोलिको लागि जस्तो आज उनीहरूले
अब न्युयोर्कमा बसेर आफ्नो देशको प्रधानमन्त्रीलाई जुत्ताको माला एक बोरा बोकेर बस्ने भनेपछि त त्यो त त्योभन्दा आश्चर्यको र असभ्यपन त के देखिन्छ र डाक्टर साहब?
त्यो फेरि हामी न्युयोर्क टेक्न नसकौँला भोलि, यस्तो उनीहरू त इख्लिएर बसिरहँदा रहन् भनेपछि यसले त हामीलाई सिद्ध्याउने भन्दा त केही पनि गरेन नि त।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रमा जनताले बुझ्नुपर्ने, ठ्याक्कै अब बुझ्नुपर्ने विषय के हो? अहिले यी घटनाबाट जनताले सिक्नुपर्ने, बुझ्नुपर्ने विषय के छ? विष्णु पौडेलको अहिलेको कुदाकुद के हो? विष्णु पौडेल मात्रै नभएर नेपालका नेताहरूको, सानादेखि ठुलासम्मका, नयाँदेखि पुरानासम्मका नेताहरूको यो जुन चीन दौडा छ अहिले, विगतको दिल्ली दौडालाई बिर्सिने खालको देखा पर्यो, यो के हो? यसलाई कसरी हेर्नुहुन्छ? जनताले अहिलेको यो परिस्थितिबाट के बुझ्नुपर्छ? दुईटा कुरा।
अब आर्जु भारत गए कि क्यानाडा गए कि त्यसरी नै विष्णु पौडेल चाइना गएका, अब बा नियमित भ्रमण हो कि बा कुनै कन्फरेन्स हो कि बा नेपाललाई कुनै आर्थिक लाभांश हुनेवाला छ कि के छ, त्यो डिटेल नआइकन विष्णु पौडेलको सन्दर्भमा केही पनि भन्नु अनुचित हुन्छ। किनभने विष्णु पौडेल यो उत्तर दक्षिणको चक्करभन्दा पनि भित्री रूपमा आफ्नै प्रकारका, बाहिरी रूपमा मात्रै यस्तो हरकत गर्ने पात्र हुन् भन्ने भनाइ छ। त्यसकारण हामी विष्णु पौडेलको पछाडि पनि नलागौँ।
र पनि देशका अर्थमन्त्री हुन् नि, उनी कहाँ जान्छन् भन्ने कुरा त जनतालाई थाहा हुनुपर्ने हो, देशलाई थाहा हुनुपर्ने हो, के उद्देश्यका लागि जान्छन् भन्ने पनि थाहा हुनुपर्ने हो।
अब त्यो चाहिँ यहाँ चलन भएन। यदि त्यस्तो भइदिएको हुन्थ्यो भने न्युयोर्कमा पनि उनीहरूले त्यस्तो नियति बेहोर्नु पर्ने थिएन। अब यहाँ दुर्गालाई बन्दी बनाउने, बालेन शाहलाई हतोत्साहित गर्ने, अनि कुलमानलाई हतोत्साहित गर्ने, अनि मैले न्युयोर्कमा चाहिँ सम्मानको अपेक्षा गर्ने भनेपछि जड त नेपालमा हो नि त। घर मिलाएर बाहिर जानुपर्नेमा घर झगडा छोडेरै परदेश लागेको हुनाले यो प्रतिक्रिया उत्पन्न भइरहेछ भन्ने कुरा चाहिँ हामीले नबुझी नहुने एउटा पक्ष यो छ। त्यसपछि नेपाली जनता जहाँसम्म के गर्नुपर्ने भन्ने लगायतका कुराहरू छन्। मैले अघि पनि भने हामीले चाहिँ यो नेतृत्वबाट आशा गर्ने कुरामा अब ढिलो गर्नु हुँदैन। यो नेतृत्वबाट हामीले चाहेको कुरा केही पनि हुँदैन। यो नेतृत्वले हामी कसैलाई पनि त्राण दिँदैन, केही पनि दिँदैन, रोजगारी दिँदैन, कल कारखाना उद्योग दिँदैन, सुशासन दिँदैन, समृद्धि दिँदैन, न्याय पनि दिँदैन, केही पनि दिँदैन। एउटा अदालतको फैसला हुन जहाँ 58 वर्ष पर्खिनुपर्छ, त्यहाँबाट चाहिँ हामीले के अब यहाँ पनि अहिले चाहिँ न्यायाधीशहरूको नियुक्तिमा पनि जद्दोजहद भयो, परिणाम निकाल्न सकिएन भन्ने कुरा म सुन्दै थिएँ। त्यो भएको हुनाले यो सब कुराबाट हामीहरूले शिक्षा लिँदै मैले देख्दाखेरि वैकल्पिक नेतृत्व निर्माण गर्ने बिन्दुमा हाम्रो राजनीति पुगिसक्यो र जति चाँडो हामीले यसबाट विकल्प निकाल्न सक्छौँ त्यति नै चाँडो हामीले चाहिँ राहत पाउँछौँ। होइन भने हाम्रा दिनहरू अझ चुनौतीपूर्ण र कठिन हुँदै जानेछन्। छनौट गर्ने चाहिँ अधिकार म जनतालाई नै दिन चाहन्छु, किनभने अघि पनि मैले भने यो वैधता कसले दिएको त? अब हामी जम्मैलाई थाहा छ जुन अहिले गठबन्धन छ यो गठबन्धनको वैधता छैन, किनभने यो गठबन्धनले एकअर्कालाई निषेध गरेको म्यान्डेट तलबाट लिएर आएको छ। काङ्ग्रेस भनेको मर्न आँटेको कुकुर हो, एमाले भनेको प्रतिगामी हो। यही एजेन्डा लिएर तलबाट निर्वाचित भएर उनीहरू आएका हुन्। माओवादी र काङ्ग्रेसको गठबन्धन अप्राकृतिक हुँदा हुँदै पनि त्यहाँ दुवै दलको भोट परेको छ। अब उनीहरू अहिले चाहिँ एमालेसँग गठबन्धन गरेर हिँडिरहेछन्। त राजनीतिक वैधता, राजनीतिक नैतिकताका दृष्टिकोणले, वैचारिक दृष्टिकोणले समेत पनि काहीँ पनि स्वाभाविकता छैन। लोकतन्त्रमा यस्तो पाइँदै पाइँदैन। यस्तो कुरा आइलाग्यो भने बरु मध्यावधिमा गइन्छ। उनीहरूले मध्यावधिको सिस्टमै राखेनन् र जसले मध्यावधिको कुरा गर्छ त्यो प्रतिगामी हुन्छ भन्ने उनीहरूले भाष्य खडा गरेका छन्। अब यो सब कुरा के हो त? यदि हामीसँग अझै पनि विवेक बाँकी छ भनेदेखि त्यो विवेकको सेन्स लाएर हेर्नु पर्यो, यो सब के हो त? के यो प्रजातान्त्रिक हो? प्रजातन्त्र भनेको कल कारखाना बन्द गर्नु त्यो हो? प्रजातन्त्र भनेको रोजगारीका लागि विश्वभरि जानु, जताबाट पनि रेमिटेन्स पठाउनु अनि महँगो नेतृत्व पाल्नु, यही हो त प्रजातन्त्र? यसैका लागि ल्याइएको थियो त प्रजातन्त्र हामीले हिजो? यसको यो प्रश्न उठाउनु पर्यो, होइन भने यो नियति हो, झेल्नुपर्छ भन्दैछु छु मैले। भोट शेरबहादुरलाई हाल्ने, केपी ओलीलाई हाल्ने, यही विचार गरौँ न। अब सम्पूर्ण चुनावमा पराजित भएकाहरू राष्ट्रिय सभामा पुग्छन्। त्यही खेलोमेलो गर्दै गर्दै त आर्जु राणा त्यहाँ पुगेकी छिन्। नेपाली जनताले त आर्जु राणालाई पनि अस्वीकार गरेका हुन्, तर नेताले आफ्नो हैसियत प्रयोग गरेर समानुपातिकको नाममा उनलाई अगाडि बढाइदियो। अब भोलि त उनी प्रधानमन्त्री हुन्छन् भन्ने लगायतको कुराहरू गरेर हिँड्छन्। अब भयो भने त्यो पनि अनौठो हुँदैन। अनि त्यो लोकतन्त्रको स्पिड त्यही हो त, नेपाली काङ्ग्रेसको इतिहास त्यही हो त। फलस्वरूप आज गगन थापाहरूको बोल्ती बन्द भयो। जे उनीहरूले भनेको थिए त्यो कुरा पुष्टि पनि भएन। अनि आश्चर्यको स्थिति, आश्चर्यको बिन्दुमा नेपालको राजनीति आइपुगेन। लोकतन्त्र भनेको त यस्तो आश्चर्यलाई उत्पन्न हुनै नदिनु, त्यो चाहिँ लोकतन्त्र हो। किनभने लोकतन्त्र भनेको पारदर्शी हो। त्यहाँ योग्यताको चाहिँ योग्यता र विज्ञताको स्थान हुन्छ त्यसमा। अब ती केही कुरै छैनन् यहाँ। कि नेता स्वास्नी हुनु पऱ्यो, कि सम्धि हुनु पऱ्यो, कि पैसाको पोको ढाकरमा बोकेर मन्त्रीको घर घरमा गएको हुनु पऱ्यो। त्यो कुनै लोकतन्त्रको आचरण होइन नि त। तर हाम्रो देशमा त्यही कुरा चाहिँ प्रभावी छ। जबसम्म यो स्थिति रहिरहन्छ तबसम्म मैले देख्दा हामीले अपेक्षा गरेको कुरा केही पनि हुँदैन र हामीले थप दुःख पाउनेवाला छौँ। यसलाई तोड्यौँ भने जति चाँडो हामी यसलाई तोड्छौँ त्यति नै सुख शान्ति हाम्रो घरमा आइपुग्छ। होइन भने कुरो गहिरो घर छेउमा पहिरो भने जस्तो हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।